सुर्खेतमा आफ्नै प्रेमीले तीनजनासँग मिलेर प्रेमिकाको बलात्कारपछि हत्या, पार्कमा बेहोस अवस्थामा छोडेर फरार। दर्शकबिन नमस्कार, स्वागत छ आजको नयाँ भिडियोमा। गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भई हाल वीरेन्द्रनगरमा बसोबास गर्दै आएकी इनिसा बिक बिहान घरबाट ट्युसन पढ्न जान्छु भन्दै निस्किएकी थिइन्। त्यसैको मौका छोपी इनिसाको आफ्नै प्रेमीले तीनजनासँग मिलेर इनिसाको बलात्कारपछि हत्या गरेका छन्। अनि इनिसा ट्युसन पढ्न गएको पनि धेरै समय भइसकेकोले घर नफर्केपछि आमाले फोन गर्दा मोबाइल स्विच अफ थियो। केही बेरपछि आमालाई अज्ञात नम्बरबाट फोन आयो, तपाईकी छोरी सुर्खेतको शहीद पार्कमा बेहोस अवस्थामा छिन्। आमा तत्काल घटनास्थल पुग्दा इनिसा बेहोस अवस्थामा र शरीरभरि रगत लागेको अवस्थामा भेटिएकी थिइन्। आमा समेत बेहोस भएपछि प्रहरीले घटनास्थलबाट उनलाई कालागाउँस्थित प्रदेश अस्पताल सुर्खेत पुर्याएको थियो। अस्पतालमा चिकित्सकले इनिसालाई मृत घोषणा गरेका थिए। प्रहरीले घटनाको गहन अनुसन्धान सुरु गरेको छ।
दर्शकवृन्द, ट्युसन पढ्न भनी घरबाट विद्यालय हिँडेकी 16 वर्षीय इनिसा बिक, जसले एका बिहानै विद्यालयमा ट्युसन फी तिर्नु छ भन्दै आमासँग पैसा समेत लिएर विद्यालय गएकी थिइन्। तर त्यसरी एका बिहानै ट्युसन हिँडेकी इनिसा घरदेखि केही टाढा रहेको जङ्गलमा रगतम्य अवस्थामा मृत फेला परेको अत्यन्तै दुःखदका साथै रहस्यमय घटना यति बेला बाहिरिएको छ।
टाउको यहाँ थियो, अरू हात खुट्टा यता थियो, उता नै परेको थियो, यस्तो परेको थियो। कन्डम सन्डम यता फालेको थियो, जुत्ताहरू यता फालेको थियो अरे।
के फालेको थियो?
यौन सम्पर्क त कन्डमहरू। अनि केटाको ठुलो भएर अनि त्यो ऊ भएर चाहिँ यो मर्या हो भन्ने जस्तो कुरा गर्यो। अब भित्र प्यान्टीहरू पुरै रातै थियो, अनि त्यो बराइजहरू पुरै।
बराहरू अनि त्यो केटाको अनि त्यो लगाएको कपडा थियो, सेतो सेतो खालको ट्राउजर थियो, त्यसमा ब्लड पुलिसहरूले यस्तो हेर्दाखेरि हामीले देख्यौँ।
बिहान नानी 6 बजे प्र्याक्टिकल छ मम्मी भनेर गयो, जान्छु भन्यो, चिया सिया खाएर गयो। म 2 घन्टाको मात्रै छ टाइम, म आइहाल्छु मम्मी, खाना पकाएर राख्नु, म आइहाल्छु भनेर भन्यो। ल जाऊ छोरी, राम्रोसँग गएर आऊ भनेर भने। अनि मैले 9 बजेतिर फोन गरेँ, मोबाइल स्विच अफ छ। फोन गर्छु स्विच अफ छ, कता गयो, किन आएन, किन मोबाइल स्विच अफ छ भनेर आत्तिएँ। अनि 10:30 9 बजे फोन ट्राई गरेको, 9 बजे नै फोन स्विच अफ छ, पहिलो कलमै मोबाइल स्विच अफ छ।
कति बजीदेखि मोबाइल स्विच अफ थियो? पहिलो कलमा मोबाइल स्विच अफ।
अनि त्यसपछि फेरि स्कुलमा फोन गरेको, स्कुलमा फोन लागेन। त्यसपछि फेरि टिचरहरूलाई कन्ट्याक्ट गरेको, टिचरहरू कोहीले फोन उठाउनु भएन। अनि त्यसपछि म आत्तिएर यताउता गरेँ, के गर्ने होला भने। त्यसपछि 10-5 मिनट पछि फेरि मेरो मोबाइलमा नयाँ नम्बरबाट फोन आयो, तपाईँको इनिसाको मम्मी हो भने हो, इनिसा शहीद पार्कको जङ्गलमा बेहोस हुनुहुन्छ, तपाईँ तुरुन्त लिन आउनु भनेर भन्यो। अनि म गएँ, गएर त्यहाँ हेर्दाखेरि मेरो छोरीको अवस्था एकदम नाजुक थियो, पुरै जिउभरि शरीरैभरि ब्लडै ब्लड थियो। मैले त्यो शरीर हेर्न नसकेर बेहोस भएर ढलेँ। मेरो छोरीको पुरा शरीरमा पछाडि बेल्टको डाम थियो, मेरो शरीरको जिउ, छोरीको जिउैभरि रगतै रगत छ, कपाल भुतालेको छ, केही छैन मेरो छोरीको शरीर, केही पनि छैन।
यो विषयमा के भन्न चाहन्छु भनेपछि मैले यो जातीय विभेदले गर्दाखेरि यस्तो हुन गइरहेको छ, जुन कारणले कि केटाले आफ्नो जुन बाहिरबाट पनि गिफ्ट मगाइरहेछ केटीलाई, चुरा छ त्यसमा, अनि घरबाट कटरामा हालेर केक समेत ल्याएको छ केटाले उसलाई, अनि त्यो माला पनि मगाएको छ, अनलाइन सपिङ गरेछ। अनि त्यो विषयमा प्रहरीहरूले सबै प्रहरीहरूकै हातमा छ। त्यहाँबाट प्रहरीहरूले घटनास्थलको माटो समेत प्रहरीहरूले उठाएर ल्याउनु भएको छ। त्यो विषयमा यो प्रहरीहरूले के भन्न चाहनुहुन्छ भनेपछि यो शङ्कात्मक विषय हो, यस्तो एक्लै एक्लै त यो गर्न नहुने नसक्ने हो यो, त्यसमा दुई चार जना कति छन्, एउटा ग्याङ नै होला सायद भनेर प्रहरीले अनुसन्धान गरिराख्नु भएको छ। अनुसन्धान गर्दाखेरिमा अनि घटनास्थलमा जुत्ता एक ठाउँ, मोजा एक ठाउँ, अनि त्यस ब्यागमा भएको लिपस्टिक एक ठाउँ, उसको कपडा एक ठाउँ, अनि केटाको पुरै केटाको ट्र्याकमा पुरै बलोट नै बलोट छ। अब यो कारण कसरी भयो के भयो भनेर हामीले भन्दा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यो बलोट भयो कसरी त?
जुन त्यसमा चाहिँ मृतकको कपडाहरू चाहिँ छटछिटान भएको हो,
मृतकको भन्दा नि केटाको कपडा एक ठाउँ थियो, कपडा अनि त्यो पुरै बलोट भरि नै छ।
केटाको कपडा, जुत्ता एक ठाउँ थियो, कपडा एक ठाउँ थियो है, उसको ज्याकेटमा चाहिँ ब्लड लागेको छ।
मृतकको कपडामा पनि बलोट छ, बलोट लागेको छ।
जस्टिस फर इनिसा बिक भन्दै गर्दाखेरि अहिले प्रहरीले 4 जनालाई चाहिँ पक्रेको रहेछ। मैले भर्खर खबर पाएँ यो कुरा चाहिँ, खुसी लाग्यो। 2 दिन नहुँदैखेरि प्रहरीले चाहिँ हत्यारालाई समात्न सफल भएको कारणले गर्दाखेरि है, हत्या तिनीहरूले गरेको हो, अरूले कसैले गरेको होइन। एकजना उसको बोयफ्रेन्ड र बोयफ्रेन्डले बलात्कार गर्नको लागि चाहिँ 4 जना अरू 3 जना केटाहरूलाई लगेर चाहिँ बलात्कार गरेर चाहिँ अनि त्यसपछि त्यो बहिनीलाई चाहिँ मारेर अनि फ्यालेको रहेछ। कस्तो अपराधीहरू, पागलहरू रहेछ यिनीहरू। गर्लफ्रेन्ड बनायो अनि त्यहाँपछि आफ्नो गर्लफ्रेन्डलाई आफैले गर्ने हो भाइ, अर्कालाई लगेर गराउने होइन क्या। यसलाई झुन्याउने म कुनै दिन पुगेँ तिमीहरू जस्तो मान्छेहरूलाई त मैले झुन्याउँछु 100 हो है। र म भन्छु क्या, यसमा एउटा के लेसन सिक्नुपर्छ भने साना साना भाइ बहिनीहरू जो 15, 16, 17 वर्षका बच्चाहरू छौ नि तिमीहरूले अहिले बोयफ्रेन्ड बनाएर बोयफ्रेन्डसँग जङ्गल जङ्गल कुद्ने बेला होइन। साँच्ची भनेको हुन त त्यो अब बहिनी बितेर गइन होइन, पीडा लागेको छ, तर पनि म भन्छु कि बाँच्ने बहिनीहरू जति पनि बहिनीहरू छन् तिनीहरूलाई मैले एउटा सन्देश दिन खोजेको, तिमीहरूको उमेर भनेको यो पढ्ने बेलाको उमेर हो। तिमीहरूलाई सोच त बाबुआमाहरूले कति धेरै सङ्घर्ष गरेर कति धेरै भनौँ न आफ्नो छोरी खाना खान आउँछ भनेर खाना पनि नखाइकन आफ्नो बच्चालाई कुरेर बसिरहेको अवस्थामा तिम्रो मृत्यु खबर सुन्नु परेको थियो बाबा आमाहरूले। अहिले पनि खाना खान पाएको छैनन् होला। यसो विचार गर त, अहिले तिमीहरूको जिन्दगी बनाउने बेला हो, सङ्घर्ष गर्ने बेला हो, दुःख गर्ने बेला हो। यतातिर लाग के बोयफ्रेन्ड बनाउने आफै आउँछ। जब तिमी सक्सेस हुन्छौ तिमीलाई हजारजना मान्छेले मन पराउँछ क्या, हजारजना मान्छेले मन पराउँछ। जब तिमी सक्सेस हुन्छौ, तिमी अनसक्सेस हुन्छौ, यस्तै अवस्था हुन्छ जुन अहिले तिमी यो बहिनीले भोग्नु पर्यो, यो बहिनीको मृत्यु भयो। सबै मान्छे राम्रा हुन्छन् भन्ने छैन, सबैले माया गर्छन् भन्ने छैन, सब कतिजनाले शरीरको लागि मात्रै माया गरेको हुन्छन्, तिम्रो शरीरसँगको लागि मात्रै। त्यही भएर टाइम आएपछि सबै कुराहरू गर्नु, टाइम आउनुभन्दा अगाडि सङ्घर्ष दुःख गर्नु, आफ्नो बाबा आमाको सपना पुरा गर्नतिर लाग्नु। आफूले सङ्घर्ष गरेपछि बाबा आमाहरूले तिमीलाई भनेको जस्तो गरिदिनुहुन्छ, तिमीले पनि भनेको जस्तो पाउँछौ जिन्दगी, र तिमीले भनेको जस्तो केटा पाउँछौ, तिमीहरूले भनेको जस्तो केटी पाउँछौ। मर्नु मार्नु पार्ने बाध्यता हुँदैन। हेर त अपराधीले तीन तीनजना लगेर बलात्कार गरेर लास्टमा तिमीलाई मारेर फ्यालिदियो चेली। दुःख लाग्छ यस्तो कुराहरू सुन्दाखेरि।
एउटा छोरी मान्छेको इज्जत उतार्नु पर्यो भने तिमीहरू साला समाज, यो नेसनल मिडिया सबजना लागि पर्छौ, दिन रात दिनमा 10वटा पोस्ट हाल्छौ है, स्पाई सिआइडी सबै भन्छ, तिमीहरूलाई सबै कुरा थाहा हुन्छ, तिमीहरूलाई राय दिनुपर्छ, न्याय पाउनुपर्छ फलानुले भनेर कुरा गर्छौ। यो बहिनीको न्यायको बारेमा तिमीहरूले कुरा गर्नु पर्दैन? तिमीहरूले कभरेज दिनु पर्दैन? 16 वर्षको नानीलाई बलात्कार गरेर मारिएको थियो, खै तिमीहरूले कभरेज दिएको? यो इनिसा बिक भन्ने बहिनी 11 क्लासमा पढ्थिन् र बिहान 9 बजी फ्यामिलीलाई फोन आउँछ तपाईँको छोरी बेहोस भएको छ भनेर। र जब आमा गएर हेर्छिन् नि, कपाल भुतालेको थियो, शरीरभरि रगत थियो, उसको रगत आइरहेको थियो कि सबैतिरबाट वालवाली रगत आइरहेको थियो र उसलाई चाहिँ बेहोस भएको थियो भनेर भनेको रहेछ। यो 4जना केटा मलाई समातेको छ कि अहिले पुलिसले इन्भेस्टिगेसन भइरहेको छ। 4जना मध्ये एउटा केटाले चाहिँ यो इनिसा बिकको पहिल्यैदेखि पछि लागेको रहेछ। इनफ्याक्ट केही टाइम अगाडि चाहिँ कलेजमा यो टिचरहरूले त्यो केटाको प्यारेन्ट्सलाई पनि बोलाएको रहेछ क्या, यो सम्झाउनलाई, केटीको पछि नलागोस् भनेर है। अनि अस्ति नारी दिवसको एक दिन अगाडिको घटना रहेछ यो। सुर्खेतको शहीद पार्कमा चाहिँ बहिनीलाई बोलाएको रहेछ त्यो केटाहरूले। बहिनी चाहिँ घरबाट म ट्युसन गएँ भनेर ट्युसनकै लागि गएको रहेछ। त्यो केटा, त्यो जुन केटा पछि लाग्ने के गौली भन्ने छ र अनमोल भन्ने केटा, सो त्यसले चाहिँ अब के गर्यो थाहा छैन, तर त्यसले चाहिँ 4जना थिए अरे के त्यो घटनामा, तिनीहरूले चाहिँ त्यो गाउँको मान्छेलाई बोलाएर हाम्रो साथी बेहोस भयो, एम्बुलेन्स बोलाइदिनु पर्यो भनेर उनीहरूले चाहिँ गाउँलेसँग गुहार मागेको रहेछ है। अनि त्यसपछि गाउँलेहरूले चाहिँ अनि उसको मम्मीलाई फोन गरेर तपाईँको छोरी बेहोस भयो भनेर बोलाएको रहेछ। बेहोस भएको मान्छे शरीरबाट रगत कसरी निस्किन्छ, कपाल कसरी जगाटिन्छ? र अब अहिले के भइरहेको छ थाहा छ? 4जनालाई त समात्यो है, तर उसले केही बयान दिएको छैन। अनि उसको प्यारेन्ट्स, त्यो केटाको प्यारेन्ट्सले चाहिँ मेरो छोरा नाबालक हो, यसको फ्युचर बिग्रिन्छ, पढ्न पाउँदैन, निकाल्नु पर्यो जसरी पनि भन्छन् रे। मान्छेको संसार उजाडिदिएको छ। 16 वर्षको केटीलाई र्याल ब्याल बनाएर मारेको छ।
घर त संसार त गयो त, त्यो आमा बुवाको संसार त ध्वस्तै भयो त। हामीले के इमेजिन गर्छौँ, हाम्रो छोराछोरीलाई केही भयो भने हामी बाँच्न सक्छौँ? सक्दैनौँ नि। आँखा अगाडि छोरीको त्यस्तो हालत देख्नु परेको छ। मजाले भनेको छ यो बलात्कारपछि गरिएको हत्या हो भनेर। खै मिडियाले कभरेज दिएको यो बारेमा चाहिँ? यसलाई चाहिँ नेसनल न्युज बनाउन सकिन्न? कसको बुढाले कसको बुढीलाई उडायो, कसको बुढीले कसको बुढासँग लाग्यो, हो यस्तो यस्तो न्युजहरूलाई त खुब कभरेज दिन्छौ त। मायामा हार्ट ब्रेक भएको, तिमीहरूलाई छोडेर गएको, केटा छोडेर गएको तिमीहरू न्युज बनाउन सक्नेले यो संसार छोडेर गएको छ त्यो नानी इनोसेन्ट बहिनीले, त्यसको बारेमा न्युज दिन सक्दैनौ? थुइया तिमीहरूको पत्रकारितामा भक्को नभएको न्युज हालेको छ। यो जुन जुन आएको थियो नि, म त यिनीहरूको भरोसै नभएर यिनीहरूले यति हावा बोल्दो रहेछ नि, यो मिडियाहरू छ नि, यो फेसबुकमा सचेत खबर के के यति हावा हावा लेख्दा रहेछन्। मैले त यहाँ खुद भोगेँ नि त है, यहाँ के भइरहेको छ मैले देखिरहेको थिएँ र तिनीहरूले के न्युज हालिरहेको छ मैले देखिरहेको थिएँ कि। त्यही भएर यिनीहरूको लैलैमा चाहिँ मैले न्युज बनाउनेवाला थिइनँ। जब फ्यामिलीबाटै कन्ट्याक्ट भएपछि बल्ल मैले यो न्युज बनाएको हो।
बलात्कारीहरूलाई चाहिँ फाँसीको सजाय दिने कानुन बनोस् हाम्रो नयाँ सरकारबाट। उहाँहरूलाई मेरो अनुरोध छ। आज महिला दिवसको दिन सुर्खेत जिल्लाको वीरेन्द्रनगर 1 को सामुदायिक वनमा 16 वर्षीय इनिसा बि.क.को बलात्कारपछि हत्या भएको छ र लास पनि भेटिसकेको छ है। अनि उहाँको परिवारहरू मिडियामा आएर आफ्नो कुराहरू राखिरहनु भएको छ। तपाईँहरूले यस्तो धेरै अनुसन्धान गर्नुहोस् कि त्यो मान्छे भाग्न नपाओस् है। जसरी निर्मला पन्तको अहिलेसम्म न्याय भएको छैन, त्यसरी यो बहिनीको पनि न्याय भएन भने हामी मान्ने छैनौँ है। जसरी पनि न्याय हुनपर्छ, त्यो बलात्कारीलाई फाँसीको सजाय हुनपर्छ, केही न केही खोजी निन्दा गर्नुपर्छ है। यो कुरालाई नदबाइयोस् है, ढाकछोप नगरियोस् है। अनि जति पनि मान्छेहरू हुनुहुन्थ्यो नि जातीय विभेद गर्यो भनेर उफ्रिनेहरू हो, यहाँ बोल्नुहोस् न, यहाँ हो अब बोल्नुपर्ने ठाउँ। कमेन्ट गर्नु, सेयर गर्नु, सबले भिडियो बनाउनुहोस् होइन, विरोध गर्नुहोस्, आन्दोलन गर्न जानुपर्छ है। बुझ्नुभयो कि नै? जसरी पनि यो मान्छे को हो, यसलाई एकदमै अनुसन्धान गरेर जेल हालियोस् भन्न चाहन्छु। धन्यवाद।
देश विदेशका